यो अवधिभरमा आफ्नो बोलीमा धेरै नै सुधार ल्याएको महसुस गरेको छु। ममा धेरै व्यक्तिहरूको माझमा आफूभित्र भएको आत्मविश्वास, आफूभित्र भएको प्रतिभा प्रस्फुटन गर्न सक्ने क्षमता तथा आत्मविश्वास बढेको महसुस गरेको छु। हाम्रो प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
यस 20 दिने उद्घोषण तालिममा सहभागी हुँदा ममा विभिन्न औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू सञ्चालन गर्न सकिने दृढ विश्वास बढेको छ र यस तालिमले मलाई सक्षम बनाउन पनि हौसला प्रदान गरेको छ।
यो कार्यक्रम विशेष गरी उद्घोषण कार्यक्रम भएकाले अरू कुराहरूतर्फभन्दा पनि हामीले मन्तव्यको क्रमलाई अगाडि बढाइरहेकै छौँ। यसै क्रममा 20 दिनसम्म आफ्नो अमूल्य समय र सुझावहरू सङ्कलन गर्दै हामीमा हाम्रा कमी कमजोरीलाई औँल्याएर के कस्ता प्रगति गराउन सफल हुनुभयो अनि अनुभव कस्ता रह्यो भन्ने विषयमा हाम्रा प्रशिक्षक अथवा 20 दिनका महानायक श्री पुरुषोत्तम लामिछानेज्यूलाई आफ्ना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
तपाईले उद्घोषण तालिम अवधिभर कति धेरै जान्नुभयो र कति बिगार्ने कुरालाई सपार्दै ल्याउनु भएको छ, यही अनुसार उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई बुझिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। धेरैजसो कार्यक्रममा सहभागीहरू सुन्ने गर्नुहुन्छ र अतिथिहरूले बोल्ने गर्नुहुन्छ। आज सहभागीहरूले बोलिरहँदा अतिथिहरूलाई पनि एउटा उत्साह, एक किसिमको नयाँ अनुभव के हुनेछ भने आफूले बोलिरहँदा धेरै समयसम्म धैर्य गरेर कुरिरहनेहरूलाई कस्तो लाग्दो, यी कुराको अनुभव गर्ने पनि आज साइत जोडेको छ। सेतीदेवी गाउँ विकास समितिमा आयोजना गरिएको यो कार्यक्रम अघि तपाईलाई कस्तो लाग्यो भन्ने सन्दर्भको कुरा पनि उठेको थियो। अत्यन्तै सफल भयो, अत्यन्तै रमाइलो भयो। त्यसो त सेतीदेवी गाउँ विकास समिति आफूमा पनि एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको गाउँ विकास समिति हो।
र यो 20 दिने उद्घोषण तालिम कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूले सिक्नको लागि आउनुभएको हो। म पनि हुन त म कार्यक्रम चलाएर बोलेर हिँडिरहेको मान्छे हो, तर पनि म यहाँ किन आएँ त भन्दाखेरि के रहेछ त तालिम भने कस्तो हुँदो रहेछ, उद्घोषण तालिममा के के विधा हुँदो रहेछ, त्यो कुरो चाहिँ मैले प्राप्त गरेँ। र तालिम प्रशिक्षक सर पुरुषोत्तम सर जुन उहाँको कमान्डिङ छ, प्रशिक्षार्थीहरूलाई कसरी आफूपट्टि आकर्षण गर्ने त्यो उहाँमा भएको हुनाले यो तालिम उहाँले एकदम राम्रो प्रभावकारी रूपमा सम्पन्न गर्नुभयो। र सम्भवतः यो तालिमले सेतीदेवीमा आगामी दिनमा कार्यक्रम गर्नुपर्दाखेरि कुनै पनि प्रशिक्षार्थी साथीहरू पछाडि हट्नुहुने छैन र बोल्ने क्रममा पनि तालिम अवधिमा उहाँहरूले जति बोल्नुभयो भोलिका दिनमा योभन्दा प्रभावकारी हुनेछ भन्ने मैले आशा लिएको छु।
सरले जुन किसिमले तालिम दिनुभयो सबैले भनिराख्नु भएको कुरा हो। अब समुद्र ठुलो बगेको थियो, कसले कति उठायो भन्ने कुरा मात्र हो।
विदाई कतै मुटु गमाउने शब्द, विदाई कतै मनै रमाउने शब्द, कतै यसलाई छाती पिटेर सहनुपर्छ, कतै यसलाई कर्तव्य ठानेर वहन गर्नुपर्छ।
20 दिने उद्घोषण तालिमले हामीलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन मद्दत गरेको छ। यो हाम्रो लागि एक सुरुवात मात्र हो। योभन्दा अगाडि हामी आफै जागरुक हुनुपर्दछ। कोही पनि मानिस जन्मदेखि या कहिले पनि पूर्ण हुन सक्दैन। सबैमा बिस्तारै परिवर्तनहरू आउँदछ। हो, यस्तै नै यो पनि हाम्रो लागि एउटा परिवर्तनको बाटो हो।
जसलाई हामी सही ढङ्गले अगाडि बढाउन सक्छौँ।
सायद यस्तै कारणले होला, काठमाडौँ सहरबाट धेरै टाढा नभए पनि धेरै अवसरबाट वञ्चित हुँदै आएका थियौँ। जसरी यो गाविसले यस्तो किसिमको कार्यक्रम ल्याइदियो र जसले ल्याउनको लागि पहल गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र यस्तै अरू पनि कार्यक्रम ल्याएर बाटो देखाइदिइरहनु हुनलाई हार्दिक अनुरोध पनि गर्दछु। वास्तवमा हामीहरू एक माटाका झोला थियौँ। हाम्रो श्री पुरुषोत्तम सरले हामीलाई धेरै कोसिस गर्दै माटोको ढिक्का बनाउनु भएको छ। त्यसलाई काँचै भए पनि इँटाको आकार दिने प्रयत्न गर्नुभएको छ। उहाँप्रति हामी सधैँ आभारी रहनेछौँ।
तपाईँहरूलाई जस्तै गरी पुरुषोत्तम लामिछानेले कक्षामा आएर मलाई नपढाउनु भए पनि उहाँले समाचार भनेको सुनेर, देखेर अनि कहिलेकाहीँ बाटोमा सँगै हिँड्दाखेरि केही कुरा गरियो भने पनि उहाँबाट धेरै कुरा मैले सिकेको छु। त्यसकारण म उहाँलाई गुरु मान्छु।
त्यस्तै विकासका लागि सशक्त महिला समाज एउटा फर्पिङ क्षेत्रको महिला एउटा विशुद्ध महिला संस्था हो। यसमा 132 वटा महिला समूहहरू आबद्ध भएका छन् र 3000 महिला दिदीबहिनीहरू सदस्य रहेको छ। यसमा महिलाहरूको वकालत गर्ने र महिला समूहहरूलाई परिचालन गर्ने, एउटा सिक्ने र सिकाउने थलोको रूपमा विकास गर्दै लैजाने, यस विकासका लागि सशक्त महिला समाजको चाहिँ एउटा उद्देश्य बोकेर हिँडेको यो संस्थाको पनि आफ्नो एउटा अनुभव चाहिँ यही दीपश्री क्रिएटिभ मिडियालाई चाहिँ जान्छ।
उद्घोषण तालिम लिनुभएको रहेछ, त्यसको प्रतिफल पनि हामीले पायौँ र महिला दिदीबहिनीहरूले साह्रै राम्रो गरी बोल्न सिक्नु भएको रहेछ। यसलाई निरन्तरता दिनुहोस् र नमुना शैक्षिक ग्राम र समुदायका लागि विद्यालय अभियानले गर्नुपर्ने सहयोग हामी पछिल्ला दिनहरूमा गर्न हामी तयार छौँ। म त्यो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
म पनि यो उद्घोषण तालिम गरेको मान्छे होइन, म कति कुरा बिर्सन्छु, सम्बोधन गर्नै जान्दैन नि। तपाईँहरूले अहिले भन्दै गएको देख्दा म अस्ति बोले भन्दा आज प्रष्ट बोलेको छु। त्यो तालिमै नगरेको नि तपाईँहरूले गरेको देख्दा मलाई हौसला बढेको छ।
हामीले यो उद्घोषण तालिम कार्यक्रम भाद्र 5 गतेबाट विधिवत रूपमा औपचारिक रूपमा यही हलमा यसै गरी उद्घाटन गरेर आज सनै सनै समापनतिर आइपुगेका छौँ। हामी गाउँ विकास समितिले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि यस्ता खालका उत्साहका कार्यक्रमहरू कमै मात्र पाउने गर्छौँ। तर यो कार्यक्रमको सुरुवात जति राम्रो थियो, यसको समापन अझ त्योभन्दा पनि सशक्त ढङ्गबाट असाध्यै रमाइलो पाइरहेको छ।
मैले प्रशिक्षार्थीको रूपमा लिइरहँदा मेरा हुन त लेभल हेर्दाखेरि हाम्रो भाइ बहिनीहरूसँग यसो बस्दा रमाइलो वातावरण हुँदो रहेछ, जुन मैले अस्ति विगतमा पनि विगतका दिनमा पनि भनेको थिएँ। हामीले आफ्नो मिठा शब्दमा चाहिँ नि मुक्तक र कविताहरू चाहिँ लामो पेजमा भनिदिएर जानुभएको छ। आफ्नो कला हो त्यो चाहिँ नि।
सबभन्दा पहिले त म तालिम समाप्त गरेर सर्टिफिकेट लिन उत्सुकतापूर्वक पर्खिरहनुभएका प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र अहिले हामी धेरै बेर हामीले सुन्यौँ, त्यो सुन्दा मलाई कस्तो लाग्यो भने यो तालिम चाहिँ सबैभन्दा सफल भएको जस्तो लाग्यो। किनभने मैले थाहा पाएअनुसार सुरु सुरुमा बोल्न एकदमै लजाउने सबैभन्दा राम्रो लक्षण हो। र तपाईँहरूले जुन कुरा सिक्नुभयो त्यसलाई प्रयोग गर्ने, कसरी प्रयोग, सिकेर मात्रै जानेर मात्रै चाहिँ हुँदैन, त्यसलाई प्रयोग जीवनमा प्रयोग गर्न सक्नु।